हेलो गाइज, आज मेरो कपाल हेर्नु यहाँ स्ट्रेट हुँदैछ।
कता छ?
स्ट्रेट होइन, मेरो कपाल अस्ति स्ट्रेट भएर आज 3 दिनपछि ट्रिटमेन्ट हुँदैछ। अनि अब यो ट्रिटमेन्ट भइसकेपछि फाइनल्ली आज मेरो कपालको काम सकिन्छ। अनि त्यसपछि तपाईँहरूलाई यो मेरो कपालको रिजल्ट देखाउँछु है, कस्तो हुँदो रहेछ हेर्दै जानु। अनि कति वर्षपछि मैले कपाल स्ट्रेट गरेँ, 6-7 वर्षपछि कपाल स्ट्रेट गरेँ मैले। तर मेरो कपाल त्यस्तो स्ट्रेटै गर्न नमिल्ने त नगरे नै हुने खालको थियो, तर बाक्लो बाक्लो भएर गरेको हो। काठमाडौँबाट जाजरकोट गरेर जाजरकोटमा कपाल स्ट्रेट गर्नेवालीमा म परेँ है। अनि मेरो उहाँ चाहिँ बुहारी नानी ब्युटिसियन, हुनेवाली ब्युटिसियन, उहाँ चाहिँ मेरो बहिनी ब्युटिसियन। अनि उहाँहरूले गरेको मेहनतको परिश्रमको फल तपाईँहरूले लास्टमा देख्नुहुन्छ, हेर्नु होला है गाइज।
उता
या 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 तर मलाई पहिला पहिला यस्तो दुख्थ्यो, आजकल तिमीहरूले नदुखाएर गरे हो कि साँच्चीकै नदुख्या हो मेरो कपाल? खतरा दुख्छ, ज्वरो निक्लिने हुन्छ। अनि मैले चाहिँ नेपालगञ्ज कपाल स्ट्रेट पहिला गर्दाखेरि त पुरा 3 दिनसम्म मैले ज्वरो निक्लेर पुरै त्यही भएर होला क्या झर्ने धेरै जसो कपाल यस्तो झर्छ पछि। उहाँ चाहिँ हुनेवाली ब्युटिसियन हुनुहुन्छ।
हुँदैन।
बच्चाको आमा पनि बन्दै।
म त जानु क्या।
उहाँ फेरि यसो 2 महिनापछि फेरि उहाँको आउनेवाला छ पृथ्वी लोकमा, हुनेवाला बच्चाको आमा हो यो चाहिँ। तपाईँहरूलाई देखाउनु मिल्दैन गाइज, यहाँभित्र चाहिँ बेबी छ है, 7 महिनाको बेबी, 7.5 महिना कतिको, 8 महिनाको। कस्तो साह्रो रहेछ भाइ पेट, मैले यसको पेट अहिलेसम्म छामेकै थिइनँ। चाल गर्छ कि भन्छु म,
त्यो चाल गरेर त अया अया गर्छ।
होइन यस्तो मजाले छाम्नु पर्छ चाल त, कसै कसै धेरै आएन त बाहिरबाट देखिन्छ। म त अझै अझै के अर्कै अप्ठ्यारो मान्ने, आफ्नो हुँदाखेरि थाहा नहुने र त्यस्तो मतलब नहुने अप्ठ्यारो लाग्छ कसरी हो त्यो। हो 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 निन्द्रा लाग्यो। मेरो कपाल कस्तो हुन्छ एकचोटि सबजनाले तल लेख्नु होला है, जसले भिडियो हेर्नुहुन्छ उहाँहरूले कपालको कमेन्ट गर्नु होला, मेरो कपाल कस्तो छ भनेर। कमेन्ट नगरे नि लाइक गर्नु होला है, लाइक नगरे नै हेरिदिनु होला लास्टमा,
सेयर सब्सक्राइब गरिदिनु भुल्नु हुँदैन,
सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला।
माया गरिदिनु होला।
भर्खर भर्खर युट्युब चलाउन लाग्छु, अनि तपाईँहरूले सपोर्ट गरिदिनु होला अनि भनेर भन्न चाहन्छु म तपाईँहरूलाई। हेर्नु मलाई फेरि आफ्नै ठाउँ गाउँ राम्रो लाग्छ क्या, यो यस्तो अब हिजो बेलुका पानी आयो के अरे घाम के भन्छ, हिजो बेलुका भन्छ अस्ति ऊ भएन, बत्ती आएन। अब काठमाडौँ स्टेट गरे भए त्यो त्यत्तिकै बिग्रिन्थ्यो, कमसेकम घर आएन गर्दैनन् नि त त्यहाँ त। यहाँ फेरि घरै सर्भिस हुन्छ गाइज, हेर्नुहोस् आफ्नो ठाउँ गाउँ आफ्नो भने आफ्नै हुन्छ। हेर्नु त्यो काठमाडौँमा त महँगो मात्रै, दिनभरि बस्यो बस्यो भोलि आउनुहोस् भने पठाइदिन्छ। त्यसपछि
तिमीले चिकन कहाँ त्यो भेटाली चाहिँ भयो कहाँ त्यो खाँदा त्यो
अँ किन
हामीले पनि खाएर चबाएर फाल्यौँ क्या। त्यो चुस्तै खाँदै नानीलाई त
त्यहाँ हल्ली गयो भने त्यो।
हल्यो। त्यो आइरनको ज्याको होलो छ क्या।
यसमा हाइलाइट नगरे नि हुन्छ कि हाइलाइट गर्नु कस्तो छ क्या यसको कन्डिसन, अलि पछि हेरेर भन है तिमीहरू है।
आयो आयो, कलर त राम्रो छ है।
अँ आयो।
कलर ठिकै छ तर हाइलाइट गरे मैले फेरि त्यो मसिनोवाला हाइलाइट भने मसिनोवाला हाइलाइट यो कलरमा राम्रो देख्दैन क्या फेरि। कालो कलर केही नहालिकन, मतलब कलर नहालिकन स्ट्रेट गरिकन हाइलाइट गरे भए राम्रो देखिन्थ्यो, कलर गरिन हाइलाइटमा खासै राम्रो देख्दैन कि जस्तो लाग्यो।
यसमा फेरि
यतिकै ठिक छ है।
कलर छ नि त यसमा।
यो त हाइलाइटले पनि कस्तो कपाल बिगारिदिन्छ क्या फेरि।
के त जाउँ सुस्मिता, होइन तल गइजाउँ स्याला।
अब जान म आउने के गरौँ, स्ट्रेचरमा ल्याएँ।
नआउने नआउने।
हस्पिटल जान आउनु को सक्छ फेरि?
के अरे कहिले बोलाएको फेरि डक्टरले?
फलो 23 गते।
हो त्यही लटोलाई पावरलाई तान्नु अलि यसरी
अँ क्या फोको पोल्छ।
लैमुतो लाग्यो गाई जस्तो नगर्न केटी। छुने होइन क्या यो हातले, यहाँ छुने किन? दुइटै उ गरिन
अघि गरेको छ क्या चिप्लो चिप्लो
डह्रो हुँदै हुँदैन तेरो हातको। तल छुन लाग्यो नि त त्यहाँ हात पोलिन बिजोग बनाइदिन्छ।
गइजाउँ त म यहाँ।
नगर।
जाम एक हप्ता जति बस्ले अनि कसैको बाइकमा पठाइदिउँला पछि। तल पिमाले बाइकमा ल्याइदिएला त।
बाटो पनि बाइकमै आउने जस्तो छ।
एक हप्तासम्म त खब्यो खब्या खब्यो नेट चलाउने मान्छे
म केही चलाउन नि आन्टी।
खबर मतलब गर्दैन।
चलाउने।
को माथि कोठै चल्ला
वाउ, यस्तै गरी बस सधैँ यस्तै भइराख्ने भइदिएर।
चल्ला ग्वालो अनि
मेरो आइरन त काठमाडौँ छुटिसकेको।
अर्का ग्वालो भइकन बस्ने
फाइनल्ली आज चाहिँ यो कपालको रिजल्ट हो है। तपाईँहरूले यो कपाललाई कमेन्ट गर्नु भएन भने म बोल्दिनँ तपाईँहरूसँग। जराबाट पलाएर छ नि कालो कपाल अलिअलि।
भुइँसा मासु ल्याएको खाना आइज। हाम्रो छमनले खाने बार कति ल्याएको
खानु न
देउता अर्ने अरे।
लौ जा। मगरा छोरा अनि म त मगरा छोरा मगरा ज्वाइँ सबै भनिकन खाल्नु हुँदो भने त यहाँ धामी पो अझ।
त्यही भएर छुइछाइ अँ धामी हुन् रे। फेरि के होला क्या, एकचोटि पोहोर परार कहिले गयो बेला आँखा बुझिन गरे वहीँ माथि।
हुन्छ, कसैलाई सुत्दैन त।
त्यही भएर फेरि छुइछाइ हुने गाह्रो होला मम्मीले नल्याउनु। अस्ति ल्याउनु त ल्यायौँ, तल आन्टीहरूले पकाउनु भयो, छुइछाइ केही नगरे।
अरू त सबैले खान्छन् जानले।
हाम्रो यहाँ, हाम्रो त यहाँ खाल्छ
त्यही त, के खाँदैन।
सब हो। फेरि नसुक्ने मान्छे न गाह्रो होला।
त्यो नसुपेदेखि पहिल्यैदेखि नखा त क्या नहोला, त्यो देउता आउने भने नि पछि बिचमा नखा होला क्या, होइन? बिचमा त्यो नसुक्ने पनि छोरा होला।
त्यो के हो
पहिल्यैदेखि त के थाहा त्यो
के छुइछाइ पनि उ नगर्ने के गर्ने भएको हो?
भइगयो, अब छोडिदिनु यहीँ भइ त अलिअलि भइ त जाला।
पन सानो अब यहाँ
ल
पापा
कहाँ
ल ल माथि आउने, माथि आउने।
आइरन यता ल्याऊ। आइरन
सक्या छैन क्या,
सकिन सकिन लागेको छ। के गर्ने अनि बुबु खुवाए बेला सुत्नु पर्दैन त अनि
भर्खर त त्यो हुन लागेको छ।
चोचो कसले हान्यो?
कुरा लाउँछ। नाच्न दिनु भएन अङ्कलले, नाच्न दिनु भएन।
नाचिन् त्यो नाचिन्
यो त तिज होला भने नि जाउँ जाउँ भने हो, पछि अर्कै रहेछ भन्ने हो क्या गरिन। म त पिपल आएर जानु पऱ्यो नि, लानु पऱ्यो नि। हजुर मामुलाई राम्री हुन देऊ नि त छोरी एकछिन।
खाइकिन अब
मेरो छोरीलाई म फाइनल्ली गाइज मेरो कपाल हेर्नु है। अब म तपाईँलाई पछाडिबाट देखाउँछु है मेरो कपालको कस्तो देखेछ लुक्स।
यस्तो आउँछ क्या चुसाइ।
फाइनल लुकै हो गाइसहरू। यता कपाल हल्लाउनुहुन्छ,